राष्ट्रिय मानव अधिकार आयोग र सर्वोच्च अदालत बार एसोसिएसनको संयुक्त आयोजनामा शुक्रबार काठमाडौंमा मानव अधिकार सम्बन्धी कानुनहरू र अदालती अभ्यास विषयक छलफल कार्यक्रम सम्पन्न भयो। नेपालको संविधानले सम्मानपूर्वक बाँच्न पाउने हक, स्वतन्त्रताको हक, समानताको हक, सञ्चारको हक, न्याय सम्बन्धी हक, अपराध पीडितको हक, यातना विरुद्धको हक, निवारक नजरबन्द विरुद्धको हक, छुवाछुत तथा भेदभाव विरुद्धको हक, गोपनीयताको हक, सूचनाको हक लगायत दर्जनौं अधिकार प्रदान गरेको छ। तर नेपालमा मानवाधिकार उल्लङ्घन भएको, हनन भएका घटनाहरू बारम्बार सार्वजनिक भइरहन्छन्। मानवाधिकारको रक्षा गर्नको लागि सम्बन्धित राज्यले नै नागरिकको अधिकारको रक्षा गर्ने जिम्मेवारी लिनुपर्ने अधिवक्ता गोविन्द बन्दी बताउँछन्। राज्यबाट प्रशासनिक, व्यवस्थापकीय र न्यायिक उपाय अपनाएर मानवाधिकारको रक्षा गर्न सकिने उनको तर्क छ।
सारमा मानव अधिकारको संरक्षण गर्ने, प्रवर्धन गर्ने र सम्वर्धन गर्ने काम चाहिँ राष्ट्रिय राज्यको नै हो। त्यो राष्ट्रिय राज्यको नै, यो वास्तवमा अरू मुलुकहरूको होइन। उनीहरूलाई सहयोग मात्र गर्ने हो। त्यो सम्बन्धित देशले नै आफ्ना नागरिकहरूको अधिकारको रक्षा गर्नुपर्छ र त्यो रक्षा गर्नलाई उनीहरूलाई के छ भन्दाखेरि दुई तिनवटा कुराहरू त्यसमा गर्छ। जस्तो केही प्रशासनिक उपायहरू अपनाएर रक्षा गर्न सकिन्छ, केही व्यवस्थापकीय उपचारहरू अपनाएर उपायहरू अपनाएर रक्षा गर्न सकिन्छ भने केही न्यायिक उपायहरू अपनाएर रक्षा गर्न सकिन्छ। त्यसै कुनै एउटा उपायले मात्रै मानव अधिकारको रक्षा हुन सक्दैन है। त्यसै उनीहरू एडमिनिस्ट्रेटिभ, जुडिसियल र लेजिस्लेटिभ मेजर्स भन्छ इन्टरनेसनल लको भाषामा। यो तिनवटा मेजरहरू अपनाउनु पर्छ।
नेपालमा मानवाधिकारको रक्षा गर्नको निम्ति संविधानले नै विभिन्न आयोगको व्यवस्था गरे पनि धेरै आयोग भएको हुँदा तिनको क्षेत्राधिकारमा अस्पष्टीकरण र दोहोरिएकाले तिनले राखेको मानवाधिकार संरक्षणको उद्देश्य पूरा हुन जोखिमपूर्ण अवस्था रहेको अधिवक्ता गोविन्द बन्दीले बताए।
अब यिनीहरूको म्यान्डेट यदि हामीले हेऱ्यौँ कि मानव अधिकारको संरक्षण गर्ने र मानव अधिकारको प्रवर्धन गर्ने, यो दुईटा अधिकार चाहिँ सबैमा देखिन्छ। सबैमा, मानव अधिकार आयोगमा, महिला आयोग, दलित आयोग, सबै अघि मैले भनेका आयोगहरूमा देखिन्छ। तर राष्ट्रिय मानव अधिकार आयोगलाई भने इन्डिभिजुअल कम्प्लेन ह्यान्डल गर्ने पनि अथोरिटी छ। So it's a quasi judicial power. National Human Right कमिसनले चाहिँ इन्डिभिजुअल कम्प्लेन ह्यान्डल गर्ने पनि छ। उसले चाहिँ के छ भने कसैले मानव अधिकार उल्लङ्घनको घटना आयोगमा उजुरी गरेको अवस्थामा कारवाहीको लागि सिफारिस गर्नेदेखि लिएर क्षतिपूर्तिको लागि उसले के छ भन्दाखेरि सिफारिस गर्ने।
नेपालको कानुनी व्यवस्थामा कमी कमजोरी रहेकोले त्यसलाई सुधार्नुपर्ने वरिष्ठ अधिवक्ता डाक्टर शङ्कर कुमार श्रेष्ठ बताउँछन्।
अब मुद्दा फिर्ता लिएको अवस्थामा पनि अपराध प्रमाणित भएको छ भने अब क्षतिपूर्ति पाउँछ। हेर्नुहोस्, यति वन्डरफुल छ, यति वन्डरफुल छ, no one in the world. तर एउटा प्रश्न बाँकी छ अध्यक्षज्यू, त मानव अधिकारका साथीहरू यहाँ रिपोर्टरहरूले उहाँलाई निवेदन गर्छ, सचिवजी पनि हुनुहुन्छ, त्यो के तपाईँलाई थाहा छ? अपराध घट्यो, प्रमाणित छ, तर मुद्दा चलेन। अभियुक्त यकिन नभएपछि अभियोग पत्र दर्ता हुँदैन हाम्रो कानुन व्यवस्थामा, अनि त्यो तामिलीमा जान्छ। के पीडा तामिलीमा जान्छ भनेको? हाम्रो चेलीबेटीको पीडा तामिलीमा जान्छ, हाम्रा दाजुभाइ दिदीबहिनीको पीडा तामिलीमा जान्छ। पीडा तामिलीमा जानु भने के थाहा छ तपाईँहरूले? We have justified the wrong things.
कतिपय मानवाधिकारका सवालमा सर्वोच्च अदालतको आदेश बमोजिम कानुन निर्माण तथा विद्यमान कानुनहरूमा संशोधन तथा परिमार्जन हुन बाँकी नै छन्। मानवाधिकार उल्लङ्घनका घटनामा अदालतले जारी गरेका आदेशहरू कार्यान्वयन हुन सकिरहेको छैन। अदालतले गरेका आदेशहरूमा पनि एकरूपता आउन सकेको छैन। मानवाधिकारको संरक्षण गर्न र यसको अदालती अभ्यासमा सम्बन्धित पक्ष जिम्मेवार भएर लाग्नु आवश्यक छ। क्यामेरा पर्सन आशिष खनालका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।